व्यवस्थित गरेर आगामी दिनहरूमा सञ्चालन गर्नको लागि भोलिका दिनहरूमा के कस्ता यहाँहरूले चाहिँ भूमिकाहरू निर्वाह गर्नुहुनेछ भनेर विशेष कुराकानी गर्न गइरहेको छु।
धन्यवाद छ तपाईँ।
तपाईँ यतिखेर यो हाम्रो चाहिँ स्याउलेमा आउनु भएको छ, 7 नम्बर वाडाको स्याउलेमा आउनु भएको छ। एउटा 6 नम्बर वाडादेखि एउटा होइन 7 नम्बर वाडामा आउनु भएको छ, तर पनि एउटा तपाईँ कार्यपालिकाको पनि त्यहाँ बैठकमा बस्ने भएको हुनाले त्यहाँको सदस्य पनि होइन भएको हुनाले तपाईँले
अब नाका भनेको अब नाका राजपुर गाउँपालिकाको 1 देखि 7 नम्बर वडासम्मको विद्यालयहरूले सञ्चालित गरिराखेको नाका खेलकुद समाज हो। अब यो लगभग 54 सालमा स्थापना भएर अहिलेसम्म यसले चाहिँ एउटा आफ्नो गतिमा पाइला चालिरहेको छ। धेरै दुःख कष्टका बावजुद पनि नाका स्तरीय खेलकुद सञ्चालन भइरहेको छ। आर्थिक ठुलो भार चाहिँ आयोजक विद्यालयहरूले बेहोर्दै, नाका स्तरीय खेलकुद समितिले बेहोर्दै अब यो एउटा चाहिँ नाकाको महोत्सवको रूपमा चाहिँ खेल सञ्चालन गरिरहेको छ। अब यसमा चाहिँ म स्वयं पनि नाकावासी भएको हुनाले अब यसलाई कसरी सञ्चालन गर्ने भन्ने विषयमा अब मेरो पनि एउटा भूमिका रहन्छ। अब म अहिले कार्यपालिकाकै अब एउटा चाहिँ सदस्य अथवा गाउँ वडा अध्यक्ष अथवा त्यसको प्रवक्ता भएकै हैसियतले अब हाम्रो बिचको छलफल के भइराखेको छ भन्दा नाका भनेको एउटा गरिबहरू बिचको एउटा बस्ती नै हो। यहाँ चाहिँ धनाढ्य मान्छेहरूको अब जमघट एकदम न्यून छ, अब एकदम कम मात्रामा छ। त्यही पनि एउटा नाकाको एउटा पहिचान देखाउनको लागि नाकावासीहरूले नाका स्तरीय खेलकुद समाजबाट चाहिँ आफ्नो प्रचार प्रसारहरू देशव्यापी रूपमा प्रचार गरिरहेका छन्। अब त्यसमा चाहिँ हाम्रो गाउँपालिकाले पनि हामीले महसुस गरेको अब हामीले चाहिँ थोरै तिनो अब सहयोग अब 2 लाखसम्म हामीले निर्णय गरेका छौँ र त्यो 2 लाखले नाका स्तरीय खेलकुदलाई पुग्ने हामीले देखेका छैनौँ र हाम्रो कार्यकारीसँग पनि छलफल भएको छ र यसलाई चाहिँ अझ व्यवस्थित गर्न केही चाहिँ आर्थिक भारहरू चाहिँ गाउँपालिकाले थेकिदिने हो भने यो नाका स्तरीय खेलकुद समाजले अलि केही सास फेर्न सक्छ र यसले अलि प्रगति गर्न सक्छ भन्ने मलाई लागेको छ।
तपाईँलाई अवगत पनि छ होइन, जसरी अहिले हाम्रो यस नाका स्तरीय खेलकुद समाजका अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, बालबालिकाहरूको भविष्यलाई चाहिँ एउटा खेलको माध्यमबाट राष्ट्र अन्तर्राष्ट्रियसम्म पनि हामीले चाहिँ जगलाई बलियो बनाउनको निमित्त पनि हामीले यो चाहिँ खेलकुद समाज अर्थात् खेलकुद चाहिँ सञ्चालन गरेका छौँ। वास्तवमा तपाईँ एउटा वाडाकै अध्यक्ष र गाउँपालिका कार्यपालिकाकै सदस्य भएको हुनाले यो अहिले थोरै बजेटले हामीले सञ्चालन गर्न पनि नसकिरहेको अवस्था छ। के छ हाम्रो दिनमा विशेष कस्तो सहयोग रहन्छ यहाँको एउटा वाडाको तर्फबाट?
अब यहाँ सहयोग भन्ने कुरा सहयोग भनेकै आर्थिक सहयोग नै हो। अब अरू सहयोगहरू अब नाकावासीहरूले नै आफूले सकेको सहयोग खेलकुदलाई अब जसरी यो अगाडि उठाउनको लागि र जस्तै अध्यक्षले बोल्नुभयो अब यहाँका भाइ बहिनीहरूलाई एउटा खेलमा पनि एउटा बेस बनाइदिने, खेलाडी राम्रो खेलाडी जन्मिने ध्येयका साथ चाहिँ अब खेल सञ्चालन गर्न गइराखेको छ। अब यसले अवश्य पनि यहाँ चाहिँ राम्रो खेलाडीहरू उत्पादन गर्ने र एउटा नाकाको पहिचान दिने खालको खेलाडीहरू उत्पादन गर्ने प्रयासरत नै छ। अब त्यस हुनाले अब अन्य सहयोगभन्दा पनि राजपुर गाउँपालिकाको तर्फ वडाको तर्फबाट यो नाकावासी खेलकुदलाई आर्थिक सहयोग नै ठुलो राहत हुन्छ। अब आर्थिक सहयोगकै ठुलो अब आशा अपेक्षामा चाहिँ नाका खेलकुद समाज छ। अब त्यसले अहिले चाहिँ हामीले पहिलो चरणमा आर्थिक सहयोग नै अलि समस्याहरू अब विकराल देखिने समस्याहरू आर्थिक सहयोग नै हो। अब यो आर्थिक सहयोगमै हामीले सहयोग गऱ्यौँ भने अब नाका स्तरीय खेलकुद समाज चाहिँ अलि आफ्नो गतिलाई खेलाडीहरू उत्पादन गर्ने सवालमा चाहिँ अगाडि अवश्य बढ्छ। त्यही हो।
समय संवादको लागि धन्यवाद।